साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रम रेडियो किङ एफएम 104.1 मेगाहर्जमा समेत सँगसँगै प्रसारण हुनेछ। हामीले कारणवश केही हप्ता यो कार्यक्रम स्थगित गरेका थियौँ र यो श्रृङ्खलापछि यो कार्यक्रम निरन्तर यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आज हामी साहित्यका कुरा गर्नेछौँ। साहित्यमा पनि विशेष गरी उपन्यास विधाका एकजना सर्जक उपन्यासकारसँगको साक्षात्कार यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ झापाको दमक निवासी हुनुहुन्छ। उहाँका हालसम्म 15वटा उपन्यास कृति प्रकाशित छन्। उहाँ साहित्यकारहरूसँगको सङ्गतमा त्यति हुनुहुन्न। उहाँले जति कृति प्रकाशित गर्नुभयो साहित्यकारहरूसँग थोरैसँग मात्रै उहाँको दोहोरो चिनजान छ। अन्तर्मुखी स्वभावका उहाँ सृजना गर्न रुचाउनुहुन्छ र लामो समयदेखि उहाँको सृजना कर्म प्राध्यापन पेसासँग जोडिएर सृजना कर्म अहिले स्थगित जस्तो भएको छ। त्यस्ता सर्जक को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
त्यो समयमा पुस्तक प्रकाशन गर्ने प्रकाशक पाउनु निकै ठूलो कुरा हुन्थ्यो। त्यस्तो परिस्थितिका बीच झापा दमकका उपन्यासकार युवराज बरालको भने प्रकाशकले नै मागेर भट्टाभट उपन्यास प्रकाशन गरिदियो, जसबाट उत्साहित बरालका एकैपटक चारवटा गरी जम्मा 15वटा उपन्यास विद्या बुक्स विराटनगरले प्रकाशित गरिदियो। त्यो बेला उच्च शिक्षाको पढाइ खर्च आफैले जुटाएर पढ्ने स्वनिर्भरताको सोच अनुरूप 2052 सालबाट लेख्न सुरु भएको उपन्यास लेखन कार्यले उहाँको पढाइ खर्च गजबले जुट्यो र उहाँको नाम पनि परिचित बनायो। त्यो समयमा उहाँले अरूका लागि समेत दर्जनौं उपन्यास लेखिदिनुभयो। पूर्वमा त्यो बेला उहाँको उपन्यास धेरैले पढे। प्रतिक्रियाका चिठीपत्र हुलाकबाट दैनिक रूपमा हजारौं आए। 2062 सालसम्मको 10 वर्षीय यात्रापछि उहाँ सो विधालाई छोडेर शिक्षण पेसामा आबद्ध बन्नु भएपछि भने उहाँ सर्जकका रूपमा गुमनाम सरह हुनुहुन्छ। केन्द्रप्रकाश बराल र जानुका बरालका सन्तानका रूपमा 2028 साल वैशाख 29मा जन्मनुभएका उहाँ हाल दमक 5मा बसोबास गर्दै दमक मोडल क्याम्पसको सहायक प्रमुखका रूपमा अध्यापन पेसामा आबद्ध रहने आउनुभएको छ। तीनवटा विषयमा स्नातकोत्तर गर्नुभएका अन्तर्मुखी स्वभावका मृदुभाषी बराल उपन्यासमा ऐतिहासिक नाम बनेर प्रेरणाको स्रोत हुनुभएको छ।
FA Ultra Power, energy हरेक आवर।
दर्शकवृन्द, यहाँले थाहा पाइसक्नुभयो आजका अतिथि उपन्यासकार युवराज बराल हुनुहुन्छ। युवराजजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ यतिखेरको तपाईँको सृजनात्मक हालखबर? केही लेखनको कुराहरू अघि बढिरहेछन् कि के छ?
हाल म साहित्य सिर्जनामा ठप्प छु भन्दा पनि हुन्छ, केही गरेको छुइनँ। किनभने बिहानैदेखि बेलुकासम्म, बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म पठन पाठनमा नै व्यस्त हुने कारणले गर्दाखेरि मैले साहित्य सिर्जनातिर त्यति समय दिन सकिनँ। यो त्यही कारणले गर्दाखेरि अहिले सिर्जना छैन। पहिलेका सिर्जना पनि सबै हराइसके। छाप्न पढ्ने प्रचलन हराएकोले गर्दाखेरि केही अब युट्युबहरूमा हालेको छु। त्यहाँ
त्यतातिर म जोड्नेछु। तपाईँ विशेष गरी उपन्यास लेख्नुभयो होइन?
हजुर, उपन्यास लेखेँ।
सुरुदेखि नै उपन्यासै लेख्न रुचि भयो कि अरू विधामा कलम चलाउनु भयो?
होइन, सुरुमा त कविताहरू लेखिन्थ्यो, गजलहरू पनि लेखिन्थ्यो। अनि पछि जब म भद्रपुर बस्थेँ, मैले भद्रपुरमा बिकम गरेको। अनि त्यहाँबाट आएपछि खाली समय, रिजल्ट आउन वर्षौँ लाग्थ्यो त्यतिखेर, जस्तो अहिले जस्तो छिटो छिटो पनि हुँदैन थियो। अनि एउटा उपन्यास लेखौँ न त भनेर लेख्न सुरु गरियो। अनि त्यो छापियो पनि, धेरै मान्छेले मन पराए। अनि त्यहाँदेखि जो जसले छापेको थियो, त्यो हाम्रो विद्या बुक्स भन्नेले छापेको थियो, उसले फेरि मलाई अरू लेख्नु अरू लेख्नु भन्यो।
ए
अनि त्यहाँदेखि मैले चारवटा फेरि एकैचोटि लेखेर दिएँ उसलाई।
ए
चारवटामा त्यो प्रेमदीप भन्ने थियो, निलो भन्ने थियो, अनि त्यहाँदेखि तपाईँको अहिले त मैले नाम पनि बिर्सिसकेँ आफ्नो लेखेको किताबको। अनि त्यो उनीहरूलाई दिएँ, फेरि उनीहरूले छापेर ल्यायो। अनि त्यस पछाडि अनि म डिग्री पढ्न विराटनगर गएँ।
विराटनगरमा मैले सबैभन्दा पहिले एमबिएस पढेँ। एमबिएस पढिसकेपछि मेरो दाजु हुनुहुन्छ एकजना चन्द्रगढीमा, उहाँको छोराले एसएलसी पास गरेछ। अनि हेर भाइ, अब तँ छस् यहाँ विराटनगरमा, म छोरालाई यहीँ ल्याउँछु, तँसँगै राख्छु, उसको तैँले हेर्दै गर्दै भनेर भन्नुभयो। अब मैले त डिग्री गरिसकेँ दाजु, अब जानुपर्छ जागिर खान भन्दाखेरि, होइन जागिरको चिन्ता नगर्न, जागिर त पहिले पनि भेटिहाल्छ, बस्न 1 वर्ष 2 वर्ष बस्दे भन्नुभयो। ल ठिकै छ भने। अनि त्यहाँदेखि बसेँ, त्यहीँ बसेँ विराटनगरमै। अनि त्यहाँ मैले फेरि इकोनोमिक्समा डिग्री गरेँ। इकोनोमिक्समा डिग्री गरिसकेपछि चाहिँ अब उसले पनि 12 पास गरिसक्यो। अनि ऊ काठमाडौँ गयो डेन्टिस्ट पढ्नको लागि। अनि म दमक आएँ। अनि दमक आएपछि यहाँ मोडल क्याम्पसमा एकजना सरले, इकोनोमिक्स पढाउने सरले चाहिँ बिचमै छोड्नु भएको रहेछ।
ए
त्यतिखेर कस्तो हुन्थ्यो भने म्याथ र थ्योरी पार्ट बेग्ला बेग्लै हुन्थ्यो। उहाँले थ्योरी पार्ट पढाउनु भएछ, म्याथको पार्ट पढाउनु भएन रहेछ। अनि के भन्नुभएछ भने यो म्याथ त हाम्रो क्याम्पसतिर त अरूले नै पढाउँछ नि त, म्याथ पढ्नेले नै पढाउँछ, हामीले इकोनोमिक्सले पढाउने होइन भन्नुभएछ। अनि त्यसो भनेपछि त्यहाँ उहाँ हिँडेपछि अनि त्यहाँ खाली भएछ म्याथ पढाउने मान्छे, इकोनोमिक्सको म्याथ। अनि त्यहाँदेखि उहाँहरूले मलाई बोलाउनु भयो, यो 56 सालतिरको कुरा।
ए कति सालतिर यहाँ पढाउन? 56 सालतिर।
अनि त्यहाँदेखि बोलाएपछि एक दुईवटा म्याथको हिसाब गर्न लगाउनु भयो, त्यो लग सग भन्नेहरू थिए तिनीहरू। अनि मैले गरेर देखाएपछि ए लु तपाईँ भोलिदेखि जागिर खान आउनु भन्नुभयो उहाँहरूले है।
ए त्यहाँबाट तपाईँ जागिरी हुनुभयो।
अनि म त्यहाँदेखि जागिरमा 56 सालदेखि जागिर खान थालेँ, पढाउन थालेँ त्यही मोडल क्याम्पसमा।
अहिलेको प्रसङ्गमा अलिक पछाडि फर्क्यौँ। तपाईँले कति सालमा त्यो उपन्यास लेख्न सुरु गर्नुभयो? पहिलो उपन्यास कुन थियो?
त्यो मेरो दुई लास एक चिता भन्ने थियो।
ए
त्यो मैले चाहिँ त्यही उताबाट बिबिएस बिकम पास गरिसकेर जाँच दिएर जहाँ पास गरेको थिइनँ, जाँच दिएर आएपछि उहाँसँग मेरो चिनजान थियो किताबवालासँग, यो 52-53तिर।
कति सालतिर?
अनि लेख्नु न केही लेख्नु के, उहाँलाई मैले इकोनोमिक्सको गेस्ट पेपरहरू पनि लेखिदिएको थिएँ क्या स्कुल लेभलको।
ए ए
अनि त्यसले गर्दा उहाँले यस्तो एउटा उपन्यास लेख्नु न म छाप्छु भन्नुभयो।
ए ए
अनि मैले उहाँलाई लेखेर दिएँ पाण्डुलिपि, तर उहाँ विद्या बुक्सलाई।
विद्या बुक्स।
अनि उहाँहरूको पनि त फेरि बनारसमा छाप्नुपर्ने, सस्तो हुने उता भनेर धेरै अलिकति टाइम लाउनु भयो उहाँहरूले छाप्नलाई होइन।
ए
अनि त्यहाँदेखि त्यो छापेर बेचेपछि धेरै बिकेछ क्या,
त्यसको रोयल्टी तपाईँले पाउनुभयो?
रोयल्टी पाएँ।
ए कति पाउनु भएको थियो भन्न मिल्छ?
सामान्य रोयल्टी त अब धेरै हुँदैन थियो, त्यही 4000 5000 यस्तै हुन्थ्यो।
ए तर पनि त्यो बेला त्यति रोयल्टी पाउनु ठुलो ठुलो कुरा भयो।
त्यो धेरै काम गर्थ्यो त्यसले। अनि मैले जति पनि पैसा तिरेर पढेँ भने त्यही बिकम मात्रै पढेँ आफ्नो पैसाले।
ए
अनि त्यस पछाडि त मैले 3वटा विषयमा डिग्री गरेँ, एलएलबी गरेँ, सबै उनीहरूले दिएको पैसाले नै गरेँ नि।
हो उपन्यास लेख्दै बिक्री गर्दै।
लेखेर बेचेँ। फेरि आफ्नो नामै नराखिकन बेचेँ मैले। जसले किन्छ पैसा दिएर उनीहरूलाई किन्नु होला, कसैले छापो आफ्नो नामबाट, त्यो मलाई थाहा नै छैन।
किन त्यो बाध्यता हो कि सृजना त तपाईँको सृजना त आफ्नो नाममा आउनु पर्थ्यो?
बाध्यता भन्दा पनि अब नाममा आउनु पर्थ्यो, तर शर्तै पहिले त्यस्तो थियो, तपाईँ लेखिदिनु पैसा दिन्छु मेरो नाममा छाप्छु भनेर।
ए ए ए
अनि मैले ओके भनेको,
होस् न त भन्ने लाग्यो।
के नामले के हुन्छ र, पैसा भयो भने म पढ्छु अरू गर्छु।
बाध्यता। तपाईँ उपन्यास नै लेख्न चाहिँ किन थाल्नुभयो? पहिले पनि उपन्यास पढ्नुहुन्थ्यो होला, त्यो क्षेत्रमा रुचि थियो होला नि त।
होइन, पढ्ने भन्नाले नि रुचि त साहित्य सिर्जनामा कविता लेख्ने अथवा गजल लेख्ने रुचि थियो, लेख्थेँ पनि त्यतिखेर पनि मैले होइन। अनि त्यहाँदेखि अब उपन्यास चाहिँ किन लेखेको त भन्दाखेरि प्रकाशकले जुन माग्यो त्यही लेख्नु पर्यो, यस्तो लेखिदिनु भनेर। अनि उसले मागेपछि मैले उसलाई लेखेर दिएँ, उसले मलाई पैसा पनि दियो, मेरै नाममा पनि छापो। अनि त्यस पछाडि 4-5वटा 12-13वटा उसले मलाई रोयल्टीमा दिएर नै छापो होइन। त्यस पछाडि चाहिँ अनि अब म पढ्न विराटनगर गएँ। विराटनगर बस्नुन्जेलसम्म मैले केही गरिनँ, पढेँ मात्रै खालि। अनि दुईवटा विषयमा डिग्री गरिसकेर फेरि आएँ यहाँ जागिर खान थालेँ। जागिर खान थालेपछि विद्यार्थीसँग भेट भयो, मेरो उपन्यास फल्ना सर आएको छ भनेपछि विद्यार्थीहरू यत्तिकै आउन थाले।
ए
इन्टरभ्यू लिने भन्छ कोही कोही, सानो सानो त्यो पत्रिकाहरू निकाल्ने चलन थियो त्यतिखेर। त्यो पत्रिकामा तपाईँको हवाई पत्रिका जस्तो त्यो पत्रिकामा लेख्ने, म तपाईँको बारेमा भन्ने होइन, यसरी आउन थाले।
हवाई पत्रिकाहरू।
अनि पछाडि त्यो पनि अब धेरै समय भयो, छोडिदिएँ त्यहाँदेखि लेख्न मैले।
त्यही त 15वटा उपन्यास आफ्नो नाममा प्रकाशित भए, अरूको नाममा कति भयो होला?
अरू कति भयो त्यो साधी नै छैन।
दर्जनौँ भए।
भयो
ए कति सालदेखि चाहिँ त्यो तपाईँको अन्तिम उपन्यास चाहिँ कति सालमा लेख्नुभयो?
त्यो त्यस्तै 60 साल 65 सालसम्म लेखेँ होला, त्यहाँदेखि छोडेँ लेख्न।
60 65 सम्म। त्यो एउटा बाध्यता जस्तो अवस्थाले लेख्न थाल्नुभयो, फेरि
बाध्यता भन्दा पनि नि कस्तो भने पैसा त मैले घरमा माग्न चाहेको भए मलाई दिन सक्नुहुन्थ्यो बुवाले पनि पढ्नलाई। अब भनेपछि एक विषयमा डिग्री गराउने उहाँको कर्तव्य हो, डिग्री गरिस् अब जागिर खा, अब के पढ्छस् यताउता
पढाउन सक्ने नै अवस्था चाहिँ थियो।
थियो नि, त्यो त थियो। तर अब मैले पनि बुवा आमासँग कति पैसा मागिराख्ने, बरु मैले लेखेर दिएँ भने त मलाई लेख्न मन लाग्ने अनि पैसा आउने पनि भयो, अनि त्यसले गर्दाखेरि मैले उहाँलाई दिएँ क्या।
तपाईँको रुचिको विषय पनि भयो, लेख्न मनपर्ने मान्छे।
त्यो
त्यही त, फेरि छोड्न चाहिँ ठ्याक्कै छोड्न पनि सकियो है।
भ्याइएन त्यहाँदेखि चाहिँ, भ्याइएन भन्नाले म बिहान 6 बजे क्याम्पस जान्थेँ, उर्लाबारी जान्थेँ पहिले, उर्लाबारीबाट नेपाल दर्शनमा पढाउँथेँ, त्यहाँदेखि फेरि म दमक आउँथेँ, यहाँ पढाउँथेँ, अनि बेलुका फेरि होस्टलमा पनि गएर पढाउँथेँ। 7 बज्थ्यो निस्किँदाखेरि, अनि त्यहाँदेखि कतिखेर पढाउने र एक दिन शनिबारको दिन छुट्टी हुन्थ्यो। अब त्यतिखेर के लेख्नु, नुहाइ धुवाइ लुगा धुनु पऱ्यो, सबै काम गर्नु पऱ्यो, लेख्ने त फुर्सदै थिएन।
ए, फुर्सदै नभएर।
फुर्सदै नभएर।
तपाईँ त त्यो बेला 15वटा उपन्यास प्रकाशित गर्ने मान्छे, सायद अब पूर्वमै यो उपन्यासको यो सङ्ख्या अहिलेसम्म प्रकाशित भएको छैन होला एउटा व्यक्तिबाट। अनि त्यो एक हिसाबले त तपाईँ त त्यो उपन्यासकारको हिसाबले चिनिसक्नु भएको थियो, अनि म केही न केही समय निकालेर चाहिँ केही न केही लेखिरहनुपर्छ भन्नेतिर सकिएन?
त्यो लागेको थियो, मनमा लागेको थियो त्यो गर्नुपर्छ भने, तर टाइम नभएर पनि लेख्ने। अब मलाई चाहिँ यसो थियो नि त, अब मेरो घर गाउँमा थियो होइन, तल बाह्रघरे, अब त्यहाँबाट मलाई यहाँ बजारतिर निस्किनु थियो होइन, बजारमा घर जग्गा किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो, बिहा गर्नु पऱ्यो, छोराछोरी पढाउनु बढाउनु पऱ्यो, अनि पैसालाई मैले महत्त्व दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले त्यो छोडेर अनि यता कमाउनतिर लागेँ क्या।
कतिपय साहित्यकारसँग तपाईँको दोहोरो चिन्जान छैन, केही थोरैसँग मात्रै छ होइन?
छैन छैन, मेरो कति पनि चिनजान छैन। सीमित जोसँग सम्पर्क भइरहेको थियो उहाँहरूसँग चिनजान छ, अरू छैन।
त्यो अन्तर्मुखी स्वभावको कारणले पनि होला त्यो। अब समय त तपाईँले भनिहाल्नुभयो, तैपनि अब कुनै माध्यमबाट सम्पर्क हुने कुरा त त्यति गाह्रो थिएन होला, तर तपाईँको स्वभावलै त्यस्तो भयो।
होइन, म टाइम नभएर पनि हो। एक त मलाई अब त्यो त्यतातिर लागेर चाहिँ जीवन चल्दैन जस्तो लाग्यो क्या, जीवन चल्दैन जस्तो लाग्यो। अनि त्यहाँदेखि म पढाउन थालेँ। पढाएपछि अब बिहानदेखि 6 बजीदेखि बेलुका 8 बजीसम्म पढाएँ, आएको पैसाले जग्गा किनेँ, घर बनाएँ। अहिले मेरो सबै थोक छ, घर छ, जग्गा छ, छोराछोरी छन्, छोराछोरी पढ्दैछन् होइन, सब चिज छ। तर त्यो मैले त्यति नगरेको भए त आज मेरो हालत उहीँ बस्ने गाउँमै हुन्थ्यो नि त।
त्यही त, साहित्यकारसँग थोरैसँग भेट भयो, कवि कृष्णभूषण बलसँग भेट भएको एउटा चाहिँ अलि रमाइलो क्षण पनि छ भन्ने सुनेको छ, त्यस्तो के भयो कृष्ण दाईसँग?
भेट भएको उहाँसँग मेरो इलाममा भेट भएको थियो। मेरो घर र उहाँको घर तल बाह्रघरीमा सँगसँगै पनि हो। अनि उहाँले मलाई भन्नुभयो, भाइ कता हिँड्नुभयो भने, अनि मैले भने दाजु यो किताबको पैसा उठाउनु थियो एक दुईवटा दोकानहरूमा, त्यसको लागि आएको थिएँ भनेर भन्ने। भाइहरूको किताब त बिक्छ, पढ्छन् किनेर, हाम्रो त सित्तैमा लाँदा पनि पढ्दैनन्, दिनु पनि पर्छ, आफ्नो त बिक्दैन पनि, राम्रो गर्दै गर्नुहोस् गर्दै गर्नुहोस् भन्नुभयो उहाँले। अनि त्यहाँदेखि छुट्यौँ हामी। उहाँले भन्नुभयो, अनि मैले सम्झेँ क्या, यत्रो ठुलो कवि कृष्णभूषण बल, राष्ट्रिय पुरस्कार पाएको मान्छेको त किताब किनेर पढ्दैन भने हाम्रो त कसले किन्छ होला र भन्ने जस्तो मलाई लाग्यो क्या।
त्यो
अनि मैले फेरि अनि एक कान खसाएँ लेख्नलाई, मन मारेँ।
त्यही त, तपाईँ एक हिसाबले गुमनाम सरह नै हुनुहुन्छ होइन? केही सीमित मान्छेले तपाईँको नाम चाहिँ धेरै मान्छेले चिन्छन्।
नाम त धेरैले चिन्छन् र मसँग नि म त्यो मेरो पुरानो घरबाट जतिखेर यो किताब छापिएको थियो त्यतिखेर म घरबाट म निस्किँदाखेरि नि मसँग एक डोको लगभग भनौँ न तपाईँको 10,000 जति चिठीहरू थिए क्या त्यहाँ। अरूले कमेन्ट गरेर तपाईँको राम्रो लाग्यो, तपाईँको ठेगाना दिनु अथवा सम्पर्क गरौँ, दोहोरो सम्पर्क गरौँ भनेर लेखेका चिठीहरू नि एक डोको थिए क्या,
ओहो, चिठी चाहिँ छन् अझै?
त्यति थिए चिठी, त्यति आउँथ्यो। चिठी पनि छैन। अब त्यो गाउँ छोडेर आइयो, फेरि त्यतिखेर किनेका किताबहरू पनि सबै अब बेचियो तौलेर 20 रुपियाँ किलोले अथवा 15 रुपियाँ किलोले चिठी सबै।
हो, किन त्यति साह्रै बाध्यता त होइन नि, किन त्यो?
बाध्यता त होइन, त्यही पनि अब त्यो चिठीको त के अर्थ रह्यो र उहाँहरूले कमेन्ट गरेर लेखेको कस्तो कस्तो टाढा टाढाबाट लेखेका चिठीहरू थिए रहन्थ्यो, तर त्यो थाहा भएन क्या मलाई त्यसको अर्थ।
होइन, अर्थ त रहन्थ्यो नि।
उहाँहरूले कमेन्ट गर्नुभयो, राम्रो लाग्यो, के लेखौँ ठेगाना छँदै थियो त्यहाँ, अनि उहाँले लेखेर हुलाकमा हाल्नुभयो, 1 रुपियाँको टिकट टाँसेर आयो। हुलाकीले मलाई परैबाट तपाईँको आएको छ है भन्थ्यो, सब त्यस्तो चिन्ने भएको थिएँ म, त्यति चिठी आउँथ्यो मलाई।
हो, तपाईँकै आफ्नै उपन्यास पनि अहिले छैन, कुनै छैन?
छैन, आफ्नै पनि छैन।
त्यही त।
त्यही युट्युबमा हालेको दुईवटा चाहिँ अब कहिलेकाहीँ सुन्छु पनि म फेरि, कहाँनिर
कसले हालेको?
प्रदीप सेन्चुरी भन्ने भाइले हाल्नुभएको थियो है, अनि हिन्दू नारी र लजालु आँखा, अनि त्यो सुन्छु पनि कहिलेकाहीँ।
कुन कुन? हिन्दू नारी र ए,
अनि मलाई यस्तो लाग्छ क्या, यहाँनिर चाहिँ भन्नेले गल्ती गर्यो कि मैले लेख्ने अब के हेर्ने छैन किताब सिताबहरू पनि हातमा, अनि अलिअलि यहाँनिर चाहिँ मिलेन भने जस्तो लाग्छ मनमा। अब उसले भन्नेले गल्ती पढ्यो कि मैले गल्ती लेखेको थिएँ भन्ने हुन्छ क्या, त्यस्तो चाहिँ हुन्छ।
त्यो त एक एक प्रति पनि आफ्ना कृतिहरू नराखिकन यति धेरै उदास चाहिँ किन भयो?
राखिएन त्यो त थियो मसँग पछि त कि सबैले अब मागे लेख्ने भनेपछि मागे दिएँ मैले, अर्को आयो एउटा माग्यो, अर्को आयो एउटा माग्यो, सकियो। अनि
तपाईँको 15वटा उपन्यासको त प्रमाणै हराए सरह नै भयो।
सबै हरायो। त्यो किताबको पछाडि लेखेको छु फेरि नाम चाहिँ के, जसले किताब किनेर लगाउने त्यसले त्यहाँ मेरो प्रकाशित कृतिहरू त्यहाँ लेखेको छ क्या नाम, अनि त्यही पढ्छ, अनि यो पनि रहेछ त, यो पनि रहेछ, यो पनि रहेछ भन्छ, अनि त्यो दिन्न भन्छ।
त्यो तपाईँले अहिले उपन्यासको नामै भन्दा कतिवटाको नाम आउँछ भनौँ त, सम्झौँ त।
सबभन्दा पहिले लेखेको मेरो दुई लास एक चिता भन्ने हो, अनि त्यस पछाडि प्रेमदीप भन्ने थियो एउटा, अनि निलु भन्ने थियो, अनि त्यस पछाडि चारवटा एकैपल्ट छापिएको थियो। त्यो चारवटा चाहिँ निलु, प्रेमदीप, अनि लजालु मुस्कान, यस्तै के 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 थियो, त्यति मलाई याद छैन क्या अहिले।
त्यही त, अहिले एउटै पनि कृति नरहँदाखेरि अहिले सम्झेर ल्याउँदा निकै चिन्ता त लाग्छ होला नि त।
चिन्ता लाग्छ, गरेको भए हुने रहेछ, सबै साथीहरूले यसरी बाँड्दा मैले सबै नबाँडेर राखेको भए हुने रहेछ, यसको एक दिन समय त आउने रहेछ भन्ने त मलाई लाग्छ। तर पनि अब लागेर के गर्नु, अब सकि त गयो, अब फेरि लेख्न टाइम लाग्दैन, टाइम पाइन्छ न पैसा पाइन्छ, छाप्नलाई त धेरै पैसा खर्च लाग्छ नि त।
लाग्छ।
अनि त्यहाँदेखि
त्यो बेला तपाईँको ठुलो अवसर हुने त्यो समयमा प्रकाशित गरिदिनु, सित्तैमा रोयल्टी समेत पाउनु, पारिश्रमिक पाउनु, होइन, राम्रो कुरा थियो।
पाउनु थियो, राम्रो कुरा थियो त्यतिखेर। अनि त्यो भने नि मैले, जब मलाई सुरुमा बिकम पढेर आएपछि अनि पढ्नलाई म म्यानेजमेन्ट सुरुमा पढेको, मैले म्यानेजमेन्ट पढेर आएको भद्रपुरबाट, म्यानेजमेन्टमा गएर मैले एडमिसन गरेँ। हेर्नुहोस् है, विराटनगरमा गएर एडमिसन गर्ने पैसा दिनुभएको थियो बुवाले, एडमिसन गरेँ, त्यहाँ कोठा पनि भाडामा लियो अनि बस्यो। अनि त्यहाँदेखि त्यही दोहोरो क्रममा चाहिँ अब कति बुवासँग पैसा माग्नु, अब यत्रो ठुलो भइसक्यो, अब लेख्न आइहाल्छ, यसो गर्नु पऱ्यो भने मैले साथीहरूलाई त्यहाँ हाम्रो प्रकाशकलाई पनि भने, यस्तो यस्तो मान्छे भेट्नु हो भने भन्नु है मलाई, म लेखिदिन्छु। होइन मलाई लेखिदिनु न, मलाई लेखिदिनु, यो के भन्छ इकोनोमिक्सको लेखाको गाइड लेखिदिनु न, स्कुलको 10 कक्षाको लागि लेख पढ्ने, म त्यो छापिहाल्छु नि, पैसा दिइहाल्छु तपाईँलाई भन्नु। अनि त्यहाँदेखि त्यो गरेँ क्या फेरि कहिले केही दिन दुई वर्ष त्यही गरेँ, लेखेँ पनि उनीहरू त्यो छापे, बेचे, विद्यार्थीले कति मन परायो, सबैले किने भनेर भने।
ए
अनि पछि त्यहाँदेखि अनि एकाउन्टमा कमर्समा पढिसकेपछि डिग्री गरेपछि आउने भयो म यतै, अब काहीँ जागिर खान जाने, काहीँ जहाँ हुन्छ क्याम्पसमा त्यहाँ जाने भन्ने सोचेँ। दाजुको छोरा ठ्याक्कै पास भयो। दाजुको छोरा पास भएपछि दाजुले आएर भन्नुभयो, तँ बस, तँ चामल सामल पनि घरबाट ल्याउनु पर्दैन,
त्यो प्रसङ्ग अघि हामीले जोडिसक्यौँ।
यहीँ पढ, खालि गाइड मात्रै गरिदे भतिजालाई हुन्छ भने त्यहीँ बसेँ 2 वर्ष। अनि इकोनोमिक्समा डिग्री गरेँ। हेर्नुहोस् है, अब के टाइम छँदैछ।
ए तपाईँले कविता लेख्नुभयो सुरुमा, कविता त होला नि केही छैन?
अनि कविता लेखेँ, गजल पनि लेखेँ, कविता पनि छैन। डायरी, एउटा डायरीमा कविता लेखेको थिएँ, त्यो छोरीले उसमा हाल्छु भनेर, पढेर हाल्छु भनेर लग्यो कि डायरी नै लिएर गएँ।
जस्तै छुट्टीको बेला शनिबार अरू त्यस्तो अवसरमा कुनै साहित्यिक कार्यक्रममा जाउँ भन्ने लागेन?
त्यस्तो छुट्टी बल्ल बल्ल एक दिनमा आउँथ्यो, गइएन। साहित्य कार्यक्रममा त गइयो, कोही कोही बेला सुन्नु ओर्न त गइयो, तर आफूले भनिएन, लेखिएन पनि।
गइयो।
त्यति धेरै रुचि कार्यक्रममा जाउँ भन्ने लागेन पनि, लाग्दैन।
लाग्दैन थियो।
फरक खालको स्वभाव है, सृजनशील मन तर अब स्वभाव फरक।
साथीहरू साथी सङ्गतले गर्छ नि त। अब लेख्ने खालका साथी कोही थिएनन् आफ्ना। तपाईँहरूको पछि प्रकाश आङदाङबेहरूसँग भेट भएपछि अनि गजल सुन्दर कुरूपले गजल लेख्न सिकाउँथ्यो पनि मलाई, मेरो मैले लेखेर देखाउँदा उसले सच्याइ पनि दिन्थ्यो, ए यो थप्नु न भनेर। पछि तर त्यो अब गजल छाप्ने चलन पनि भएन।
पछि
मेरो दुई चारवटा गजलहरू चाहिँ काठमाडौँबाट निस्किने पत्रिकामा निस्केको थियो, त्यो पनि किताबै हरायो, पत्रिकै हरायो भने सकिहाल्यो त्यो पनि।
ए नाटक पनि गर्नुभयो पछाडि गन्तव्य थिएटरबाट दुई तिनवटा कति गर्नुभयो?
नाटक पनि गरियो। नाटक दुईवटा नाटकमा त हामी झापा फर्स्टै भएको थियौँ होइन। पछि पहिले त्योभन्दा अगाडि गाउँमा एउटा दुईवटा नाटक देखाएको थियौँ हामीले। एउटा तुवाले ढाकेको बस्ती भन्ने मल्लले लेख्नुभएको थियो, उहाँको त्यो नाटक हामीले उहाँ गाउँमा देखाएका थियौँ। अनि पछाडि फेरि अर्को नाटक पनि देखायौँ त्यहाँ टिकट बेच्छ। त्यतिखेरको जमानामा गाउँमा टिकट बेचेर हामीले नाटक देखाएको थियौँ क्या। अनि त्यो नाटकबाट टिकट बेचेर आएको पैसाले हामी इन्डिया गयौँ, मिजोरम, आसाम, शिलङ सबै स्टेटहरू घुमेर आयौँ त्यो पैसाले, टिकट उठाएको पैसाले।
त्यो नाटकतिरको यात्रा पनि अहिले छैन, मात्र शिक्षण पेसामा हुनुहुन्छ।
छैन, त्यो पनि छैन।
तपाईँ त्यो मोडल क्याम्पसमा अहिले पढाइरहनु भएको छ, त्यहाँ तपाईँको सिर्जनाका कुराहरू, उपन्यासका कुराहरू अहिले पनि आउँछन् त्यो प्रसङ्ग?
हजुर, मोडल क्याम्पसको सहायक क्याम्पस प्रमुख हुँ म। टिचरहरूको बिचमा कुरा निस्किन्छ, टिचरहरूको बिचमा कुरा निस्किन्छ, तर विद्यार्थीसँग हुँदैन अहिले। अब विद्यार्थी अहिले त पहिलेको जस्तो विद्यार्थी पनि छैन, पहिलेको जस्तो साहित्यमा रुचि राख्ने विद्यार्थीहरू पनि छैन हाम्रो।
हुँदैन।
अनि पछि त्यही विशेषमा एउटा साहित्य मोडल साहित्य मञ्च भन्ने गठन पनि गरेको थिए साथीहरूले।
हो हो।
अनि त्यहाँदेखि त्यो पनि अहिले बन्द भएछ। अस्ति भने सोधेँ, खोइ त उसको पहिले हाम्रो पुरानो सुरुको स्टार्टको अध्यक्षलाई भेटेको थिएँ, खोइ त तिमीहरूको त साहित्य मञ्च पनि बन्द भयो त भनेको, ए यस्तै भएछ भन्छ उनीहरू पनि क्या।
हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर,
तपाईँको अब साहित्यतर्फको उपन्यास अथवा अन्य कुनै विधा लेखनको पुनरागमन हुने अवस्था के छ?
अब खोइ सकिँदैन जस्तो लाग्यो, हुँदैन जस्तो लाग्यो।
हो, हुँदैन।
अब म मेरो यहाँ यो कुरा सुन्ने दर्शकहरूलाई भन्छु, युट्युबमा मेरो हिन्दू नारी छ, अनि त्यहाँदेखि लजालु आँखा भन्ने छ, त्यो सुनिदिनु। अब पढ्नु त परेन, त्यो त सुन्दा पनि भइहाल्यो। एउटा 8 घन्टा 9 घन्टाको छ, एउटा 2-2.5 घन्टाको छ, त्यति सुनिदिनु भन्छु, त्यति मात्रै। फेरि पछि कुनै दिन काहीँ पुगेको बेलामा, कुनै दोकानमा पुगेको बेलामा भेटियो भने किताब आफै किनेर ल्याएर भए पनि म युट्युबमा हाल्छु भन्ने चाहिँ लागिरहेछ मनमा।
त्यो प्रयास होस् होइन, त्यो तपाईँले आफ्ना कृतिहरू प्राप्त गर्न सक्नुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना। लेखेका कृतिहरू आफूसँग रहेन भने आफ्नो अस्तित्वै हराए जस्तो हुन्छ सर्जकको लागि।
त्यो
कुराकानीको यो बसाइ, यो सन्दर्भ, यो मेसो, तपाईँका जीवनका सङ्घर्षका कुराहरू पनि जोडिए उपन्याससँग। यी सबै सबै कुराका लागि, यो बसाइको लागि, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आजको बसाइमा हामीले झापा दमकमा रहेर 15वटा उपन्यास लेख्नुहुने उपन्यासकार युवराज बरालसँग कुराकानी जोड्यौँ र यस्तै यस्तै कार्यक्रम र सन्दर्भ हामी जोड्ने नै छौँ अनुशीलन कार्यक्रममा। र यो बसाइबाट आजका अतिथि उपन्यासकार युवराज बरालसहित म प्रस्तुता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।